Hello everyone, welcome back to my YouTube channel. धेरै दिनपछि भिडियो बनाउँदैछु। हामी चाहिँ यता खेतमा छौँ अनि यहाँ हाम्रो खेत देख्न सक्नुहुन्छ। धान रोप्नु पर्ने होइन, अन्त हामी चाहिँ खेतमा छौँ। यहाँ पछाडिपट्टि चाहिँ बिउ छ अनि यता चाहिँ
म छु।
बुढी हुनुहुन्छ। यता के गर्न आएको रे तिमी?
म फाड्नु
हाँ,
आएको आलीको घाँस।
आलीको घाँस फाड्न आएको रे?
आलीको घाँस फाड्नु आएको। फाडिसक्यो, अलिकति बाँकी छ।
ए, आलीको घाँस फाड्न आएको है।
अब
दुईजना यसो गफ गर्दै बसिरहेको। अनि यता पछाडिपट्टि चाहिँ झुर्लिङ्गे पुल बन्दैछ है, देख्न सक्नुहुन्छ। आकाशमा लट्ठा टाँगिरहेछ पुरै। अनि हामी चाहिँ अब यहाँ धान रोप्नु ढिला भइसक्यो, पानी पनि पर्दैन है। अनि पानी नपरेपछि धान रोप्नु अप्ठ्यारो गाह्रो, पानी नभए हुँदै हुँदैन। अनि त्यही भएर अब यहाँ छिटो पानी पऱ्यो भने यसो छिटो गोस्सा लगाउनु पऱ्यो भनेर सोचिरहेको। पानी पर्ला पर्ला जस्तो हुन्छ, पर्दै पर्दैन। के यसपालि धानै नरोप्नु?
रोप्ने।
हँ?
रोप्ने।
के भन्छ, अलिक साह्रो बोल्नु न, के छ रोप्ने?
रोप्ने नि, नरोपेर के खानु अनि?
त्यही र त, अनि
पानी त आइहाल्छ नि, अब भरै आउन सक्छ पानी पैनीबाट।
पानी आउँछ अरे।
अब अलिअलि त पैनीबाट आइहाल्छ, भरै भोलि छ नि बाँकी। अब
त्यही र त,
साउन लागेको छैन, असारै छ अझै।
त्यही र त। अब चाहिँ घर जानु पर्ला, पानी पनि पर्दैन, पैनीमा खोलाबाट पानी पनि आएको छैन, कुलो बन्द छ, पानी सानी छैन। अब घर जाउँ ल।
ल, घर जाने अब।
म चाहिँ यसो त्यहाँ झुर्लिङ्गे पुलतिर चट्ट माथि चढेर तिमी चाहिँ जाँदै गर, म चाहिँ आउँछु। घरमा खाना पनि पकाउनु पर्यो, नानी छ, छोरी कहाँ कुदिरहेको छ।
ओके।
ओके अरे।
म खेतमा यस्तो यस्तो झार तल गएको थिएँ, मासुको तरकारी थियो, तर मलाई खानु मन लागेन।
कसको हौ?
यहाँ शम्भुहरूकोमा। अनि टक्कसँगले अचार रहेछ कि, अनि अचार देखेर त खुसी भएँ। अनि टक्कसँगले अचारसँग अचार थपी थपी भात खाएँ। धान रोप्नु सक्दिनँ होला, आज भात केसँग दिने हो भनेर टेन्सन लागिरहेको थियो। अचारसँग भात खाएपछि बेजर भयो। फेरि रोपेँ। मासु त मैले खाइनँ।
त्यहाँ पर चाहिँ धान रोपिसकेर मैजारो मनाउँदैछ है गाइस, पुरा। ल ल ल ल, पानीमा चोबल्यो, पानीमा लडाइदियो त। पुरा लडाइदियो है। ल है ल है ल है ल है ल। यहाँ चाहिँ गाइस झुर्लिङ पुल तयार हुन लागेको छ है। यहाँ चट्ट लाएर पुरा लट्ठाहरू सब टाँगिरहेछ। अनि अब माथि जाउँ, अब झुर्लिङ्गे पुल माथि जाउँ न, अब यता भर्याङबाट चढेर चट्ट। यहाँ चाहिँ भर्याङ, हाँ भर्याङ छ है गाइस। यहाँ चाहिँ माथि जाने माथि आइपुगेँ। चट्ट हावा खानु ठाउँ चाहिँ दामी छ, चट्ट देखिन्छ। पर आऊ न, उयोबाट आऊ न, उतैबाट। पुरै बनिसकेको छैन, जे होस् अब एक दुई महिनामा बनिसक्छ। अनि त्यहाँ पर पारी एउटा फलाम देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ चट्ट अब यो सिधा चाहिँ झुलुङ्गे पुल हुन्छ है। यो चाहिँ नन्द्र खोला, भोरियाको नन्द्र खोलामा हो। यता हेर त
हेलो हेलो, पुल हेर्न आउनु होला यो महिनामा।
क्या राम्रो हावा आउँछ है। चट्ट यो पुरा ब्रोइलर पाल्ने ठाउँमै ठाउँ। चट्ट यहाँ यसरी चट्ट यो बाटो यहाँदेखि माथि जानु, बगासतिर जानुपर्छ।
यहाँदेखि देखिने रहेछ नि त, हिलो खेलेको त यहाँदेखि देखिने रहेछ नि त।
यो चाहिँ कागतीको बिरुवा है गाइस। कागती यहाँ टन्न रोपेको छ,
बिरुवा होइन बोटु
फलिसक्यो, अब बोटै भन्नु पर्ला नि होइन। यहाँ सललललल माथि आम्मा सानो माथि छैन त। घर नजाने तिमी?
जाने हो अब सँगै जाने।
जाने
रात परिसक्यो।
पर धान रोपेको अघि पुरा हिलो खेल्दै थियो, अहिले बन्द भयो। अहिले एकछिनमा खेल्छ है त। लगभग म गएर देखाऊँ भन्यो भने पनि अब हामी जाँदा त्यहाँ रोपिसक्छ होला है। अनि त्यही हो, अब घरतिर जानु पर्ला, बेलुका पनि भइसक्यो। अब खेतीको लागि तयारी गर्नु पर्यो नि त।
पानी
खोलामा पानी अलिअलि छ नि, छैन धेरै। जाउँ ल घर। घरतिर जाउँ। चट्टसँगले म चाहिँ बसेँ है भित्तामा, भर्याङ छ यहाँ चाहिँ भर्याङ। अनि अल्छी लाग्यो हौ, अल्छी लाग्यो, पानी पनि पर्दैन। हावा चाहिँ फेरि यस्तो आउँछ नि, चैत वैशाखको जस्तो हावा आइरहेछ। हावा आउने ठाउँमा पानी आइदिनु नि, कमसेकम धान रोपिसकिन्थ्यो होइन। हावा चाहिँ यस्तो आइरहेछ, शीतल हुन्छ। गर्मीको बेलामा चाहिँ यहाँ चाहिँ आएर बस्नु मजा हुन्छ। के भनेको?
हुन्छ।
ए त्यस्तो हावा खानुलाई, ए हावा खानु यहाँ आउनु पर्ने। यहाँ चाहिँ के मिठो हावा पाउँछ त?
देख्नु भयो नि, लुगा हल्लिरहेछ, कपाल हल्लिरहेछ,
ए त्यस्तो
भित्रको मुटु पनि चिसो हुने वरिपरि छ।
भनेपछि घरमा सबैजना यहाँ आएर सुत्नु पर्यो। यहाँ चाहिँ भर्याङ हो, यहाँबाट चट्ट चढेर आउने हो। के हो यस्तो शीतल हुन्छ यहाँ आएर। अनि होइन, अघि पनि पुरा टिकटक बनाउँदै नाच्दै थियो त यहाँ मान्छे आएर होइन। बनाइसकेको छैन। अनि अब यता यहाँ केही पनि लागेको छैन, खाली छ होइन। यो त खाली पुलै हो। ओ अब यो लठार टाङ्दैछ।
भोलि पर्सि यहाँ यसो, भोलि पर्सि यसो गरेर यसो यसो गरेर
किन
नि त
किन
नि त पुल
खोइ कसले भनेको फेरि पुरा ढोगेर चढ्नुपर्छ। तर ढोगेर त ढोगेर चढ्नुपर्ने हो है। तर अहिले चाहिँ यहाँ
तलबाट होइन कि
कहाँबाट ए उता जाँदाखेरि ढोगेर जानुपर्ने होला।
पानी
सब्सक्राइब गरिदिनु होला जसले सब्सक्राइब गर्नुभएको छैन। त्यही हो, खासै फुर्सद पनि भएको छैन भिडियो बनाउनलाई। अब रेगुलर भिडियो बनाउनु पर्ला, अहिले खेतीको काम, खेतीको सिजन छ। त्यही हो, पछाडिबाट गाउँ देखिन्छ त। कस्तो देखिन्छ। यो चाहिँ भर्याङ जाउँ, ओर्लेको है हामी अब।
प्रवेश पनि खतरा खायो।
कागती यहाँ छ त, यस्तो पाकेको कागती टिप्दिउँ। किरण भाइले मार्छ, पाकेको त रहेछ त टन्न। आम्मामा, कति धेरै पाकेको रहेछ है।
तल भुइँमा नै हुन्छ हौ, भुइँको भने।
ए भुइँभरि झरिरहेको छ त नि कागरी।